मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी मलाई चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी मलाई चाहिन्न अर्को केही। लोलाएका ती ठुला। यहाँहरूलाई अब दोहोरी प्रतियोगिता केही बेरपछि भइहाल्छ। अहिले चाहिँ एउटा सुगम सङ्गीत केही पुराना गीतहरू पनि यहाँले सुन्न चाहनुहुन्छ भने चाहिँ जाउँ कसरी जाउँ आफ्नै लासको मलामी जाउँ, कसरी जाउँ आफ्नै लासको मलामी चुपचाप सहौँ कसरी आफ्नै बदनामी सस्तो बनाइदेऊ बजारमा चल्न सकौँ सस्तो बनाइदेऊ बजारमा चल्न सकौँ क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ बादल बनाइदेऊ आकार बदल्न सकौँ क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ बादल। जन्म जन्म नखुल्ने आँखा दिएर जाओ, जन्म जन्म नखुल्ने आँखा दिएर जाओ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाओ, सपना भुलाई सारा आँसु पिएर जाओ, मन्दिरमा छ एक्लो पनि थिएन मैले बाँचेको परिवेश, सानो त्यति थिएन परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। Thank you, thank you so much.
Madan थापाज्यूलाई आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद मदन थापाज्यूलाई उहाँको साङ्गीतिक प्रस्तुतिको लागि। र लास्टमा त्यो भोकल दिनुभएको थियो नि लास्टमा, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। फेरि पनि मदन थापाज्यूको लागि जोरदार ताली। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा ऐतिहासिक धार्मिक कृषि पर्यटन व्यवसाय र कला संस्कृतिको विकास नुवाकोट समृद्धिको निकास नारा साथ सञ्चालन भइरहेको नवौं नुवाकोट महोत्सव 2082मा फेरि पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। अब चाहिँ हजुरहरू बिहान पखदेखि कुरिरहनु भएको थियो लोकदोरी प्रतियोगिताको लागि, त्यो चाहिँ अब केही क्षणमा नै हुन गइरहेको छ। र जस्तो चाहिँ मलाई रिपोर्ट आएको छ, सूचना आएको छ, त्यसबाट चाहिँ अब हजुरहरू माझ आउँदै हुनुहुन्छ मखमली टिमबाट राजु गिरी र त्यसै गरी लाली गुराँस टिमबाट चाहिँ मन्त्र किमी रिमालज्यू, दुवैजनालाई चाहिँ मञ्चमा आएर आफ्नो प्रस्तुति दिनुहुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी भाइको ऱ्याप रहेको छ, हाम्रै नुवाकोटको स्थानीय कलाकार तपाईँहरूले देखिरहनु भएको पल्लो घरको काकाको छोरा, छिमेकीको छोरा, हाम्रो आफ्नै स्थानीय कलाकार दिनेश पौडेल भाइ, उसलाई चाहिँ म मञ्चमा आएर आफ्नो साङ्गीतिक प्रस्तुति ऱ्याप गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
नसाको बानी लाग्यो, ज्यान पुरै कामिरहेको थियो, दुःखमा साथ दिन्छु भन्नेहरू टाढिरहेको थियो, ऐनामा हेर्दा छाया मलाई हेर्दै हाँसिरहेको थियो, नसाको लागि आफ्नो जिन्दगी नै बाजी राख्यो। त आफै भन अब मैले गर्ने के, एकान्त नै ठिक लाग्थ्यो, भिडभाडमा तर्सिन्थे बेला बेला आफ्नो पारा देख्दा झस्किन्थे, म कहिले एक्लै रुन्थे कहिले एक्लै मस्किन्थे, भविष्यबारे सोच्दा केही थिएन खास, मेरो लट्ठ लागु पदार्थको माग सिक हुन थाल्यो आजकल काम छ मेरो खाट, मलाई हुँदैन केही फिल परिसक्यो जिउँदो लास। भविष्यबारे सोच्दा केही थिएन खास, आँखा मेरो लट्ठ लागु पदार्थको माग सिक हुन थाल्यो आजकल काम छ मेरो खाट, मलाई हुँदैन केही फिल परिसक्यो जिउँदो लास। म हिँड्ने बाटोभरि गाँजाको बिरुवा छ, तानेर बसे लक्ष्यतिर जान ढिलो भएको छ, पाकेको धान हुँ म फलिआए हिलोबाट, पाकेको चामल बन्न अझै मलाई ढिलो भएको छ, खाली त्यो खेत हुँ म मेरो माथि हलो चल्छ, दुःखको चापले एक दिन यो मुटु डह्रो बन्छ, हिँड्दैछु शान्ति राखी सबको भलो गर्न, बिर्से कि आफूलाई नै थाहा छैन धरो धर्म, चलिरहेछ सास बाँचिरहेको छु एक्लै म, देखिरहेको छु मरि जानु पनि एक्लै छ, गाह्रो हुन्छ सधैँ बाँचिराख्नु एक्लै त, तर पनि बाँचिरहेको छु नि एक्लै म, चलिरहेछ सास बाँचिरहेको छु एक्लै म, देखिरहेको छु मरि जानु पनि एक्लै छ, सधैँ गाह्रो हुन्छ बाँचिराख्नु एक्लै त, तर पनि बाँचिरहेको छु नि एक्लै म। Thank you. चाहिँ प्रश्न है त, छोडेर जाने मायाको लागि। And this song is dedicated to all the के भन्नु है, मायामा धोका पाएकाहरूको लागि। ल ल ल ठिकै त छ, यतिकै जिन्दगी बित्दै त छ, को छ र आफ्नो कोही नै छैन, भावना गानामा कोरिँदैछ, आँसु नि शब्दमा पोखिँदैछ, दिमागमा यादहरू ठोकिँदैछ, कलमभरि मसी कापीभरि पाना त्यही पनि हातहरू रोकिँदैछ। भन्छु नि रुदिन म तर रुन नखोज्दा नि आँसु झर्छ, सोध्छु नि सुन्दिन म तर तिम्रै आवाज कानमा गुन्जिरहन्छ, कोर्छु नि गीतहरू म आँसु हत्केलाले पुछिरहन्छ, म छु नि ठिकठाक उता तिमी चाहिँ सधैँभर खुसी बस्छ। अति नै अँध्यारो छ सपना बुन्न नि झगारो त, मायाको खोजीमा हिँड्न छाडिसके माया माग्ने मुटु अगाएको छ, भागेको कुरामा अभागी म, छाडेको कुरा मनमा राख्दिन, चोखो मुटु दिया छिया पार्यो अब घिनलाग्दो मुटु मलाई चाहिएन। ल भइगयो तिम्रो माया तिमी नै राख, पालिराख भित्र आफ्नो त्यो स्वार्थ, खुसी दिएको भए मनमा सोझाउँथे, पीडा दियो तिम्रो याद भयो स्वाहा, सिङ्गो त्यो मुटु जुन तोडेर गयो, कसको लागि मलाई छोडेर गयो, माया त नपुग्दो परेको थिएन खै के भयो आज, टाढा पो गयो जो मेरो थियो, साराको भयो सहारा मदिरा र गाँजाको भयो, को आयो को गयो मतलब नै छैन, के जादु तु नयाँ इसारा पो भयो, डुबी गयो मन किनारा पो भयो, मर्दको जात बिचारा पो भयो, धोका दिएर तिमीले मलाई के पायो, सिङ्गो मुटु नि तोडेर गयो, सुस्तरी बोल न मसँग तिमी, रुन आउँछ मलाई भोकानो छाडी, कहाँ गयो मेरो अँगालो छाडी, अर्कैसँग मेरो आँखा अगाडि। Thank you guys.
दोहोरी साङ्गीतिक प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सयपत्री र लाली गुराँस टिम र मखमली टिम। एकचोटि उहाँहरूको लागि जोरदार ताली।
धेरै धेरै धन्यवाद।
माकाने झोला गोलो चिम्सो आँखा खुकुरी हो नाम सोधे उसलाई फुल चाहिँ हाँसिदेला, कोटको गोजी भित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला। बिन्ती तर्न नदे उसलाई अरुण खोला। ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे। शिरमा ढाका टोपी कुममा काने झोला गोलो चिम्सो आँखा खुकुरी होला, नाम सोधे उसलाई फुलझै हाँसिदेला, कोटको गोजी भित्र हाम्रो फोटो होला, त्यही फोटो हेर्दै भोलि माइला रोला, बिन्ती तर्न नदे उसलाई अरुण खोला। ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे। ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे। बाटो छेकिदेऊ न कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, घाट राखिदेऊ न। ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे। ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छाड्यो रे। तिमीले खाएको कसम, तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। टूटे जमाने तेरे हाथ निगोड़े, हाथ निगोड़े, जिनसे दिलों के तूने शीशे तोड़े, शीशे तोड़े, हिजर की ऊंची लम्बी जुधाई, लम्बी जुधाई। क्या बात, क्या बात। कोही कोही को त है आँखैमा दम हुन्छ, जति बयान गरे नि कम हुन्छ। लर्के जुबान मार्दिन्छु बैना, नुवाकोटे साँच्चै नुवाकोटे कोही भन्दा कम छैन। कोही कोही को त है आँखैमा दम हुन्छ, जति बयान गरे नि कम हुन्छ। लर्के जोबन मार्दिन्छु बैना, नुवाकोटे साँच्चै नुवाकोटे कोही भन्दा कम छैन। ए साँच्चै नुवाकोटे कोही भन्दा कम छैन। किन जन्म दियो आमा यस्तो अभागीलाई, हुर्काई बढाइ गर्यो किन व्यर्थै खाइ नखाई। किन जन्म दियो आमा यस्तो अभागीलाई, हुर्काई बढाइ गर्यो किन व्यर्थै खाइ नखाई। सकिन छु गर्भमै तुहिनु, गर्भमै तुहिनु पर्यो अहिले खाडीमा कुहिनु। आमा दिनुहोस् है आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात। किन जन्म दियो आमा यस्तो अभागीलाई, हुर्काई बढाइ गर्यो किन व्यर्थै खाइ नखाई। सकिन छु गर्भमै तुहिनु, गर्भमै तुहिनु पर्यो अहिले खाडीमा कुहिनु। आमा दिनुहोस् है आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात, तर नरुनुहोस् दिनै रात। यो चाहिँ हाम्रो बा आमाहरूको लागि है, यो अगाडि बस्ने आमाहरूको लागि। साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिस्कुन तातो घाममा यो मन घुम्छ गाउँमा। साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिस्कुन तातो घाममा यो मन घुम्छ गाउँमा। चिठीभरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, केमा थाहा पाऊ काटियो दाहिने हात। आमा दिनुहोस् है आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनुहोस् दिनै रात। साउदी कतार खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिस्कुन तातो घाममा यो मन घुम्छ गाउँमा। चिठीभरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, केमा थाहा पाऊ काटियो दाहिने हात।
कि त किन्देऊ मेटासी एक भाँडो, कि कटाइदेऊ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। आकाशैमा गनगन चिल घुम्यो भन न, मेरो माया कति छ भन न। आकाशैमा गनगन चिल घुम्यो भन न, मेरो माया कति छ भन न, ए मेरो माया कति छ भन न। पिरतीमा जाल र झेल गरी, पिरतीमा जाल र झेल गरी, मेरै कुरा काट्छौ रे गाउँभरि, भत्काइहाल्यो मायाको घर, टुट्नु थियो टुटीको नाता हाम्रो, भइगयो अब बदनाम नगर। जाल र झेल गरी मेरै कुरा काट्छौ रे गाउँभरि, भत्काइहाल्यो मायाको घर, टुट्नु थियो टुटीको नाता हाम्रो, भइगयो अब बदनाम नगर। टुट्नु थियो टुटीको नाता हाम्रो, भइगयो अब बदनाम नगर। टुट्नु थियो टुटीको नाता हाम्रो, भइगयो अब।
र अघि भर्खर हाम्रो लोकदोहोरी प्रतियोगिता भएको थियो र अझै बाँकी नै छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? रमाइलो भयो? फेरि पनि हामीहरू सम्झन चाहन्छौँ यस ऐतिहासिक धार्मिक कृषि पर्यटन व्यवसाय र कला संस्कृतिको विकास, नुवाकोट समृद्धिको निकास नारा बोकेको हाम्रो नवौं नुवाकोट महोत्सव २०८२मा पाल्नुभएका सम्पूर्ण अतिथिगण, कलाकार र साथसाथै यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूलाई। र अब चाहिँ केही क्षणमा नै हामीहरू माझ फेरि पनि थुप्रै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति बाँकी नै छ। त्योभन्दा अगाडि चाहिँ मलाई लाग्छ हाम्रो यो नुवाकोट जुन चाहिँ महोत्सव भइरहेको छ यहाँनिर कला र गलालाई मात्र नभइकन गलाबाट नै एउटा पद जाइन्छ। साङ्गीतिक प्रस्तुति र नृत्य प्रस्तुति बाहेक पनि कविता, गजल, मुक्तक वाचनहरू पनि कलाकै रूपमा लिइन्छ, कला नै हो। र त्यही भएर त्यसलाई चाहिँ जगेर्ना गर्दै आइरहनु भएको हाम्रो पिपलटारमा चाहिँ कविता गजलहरू वाचन गरिरहनु भएको र एकदमै रमाइलो र यस्तो कविता गजलहरू चाहिँ हल्का विलीन भएर लोप भइरहेको भएर गइरहेको जस्तो अनुभव भइरहेको बेलामा चाहिँ उहाँले अझै यस्ता कविता र गजलहरूलाई जीवित राखिरहनु भएको छ र त्यही माझ आफ्नै छुट्टै गौरव बोक्न सफल हुनुभएको र मलाई आशा छ यो नुवाकोट महोत्सवको मञ्च र यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूले उहाँको हौसला अझै बढाउनु हुनेछ। त्यही भएर अहिलेको लागि बोलाउन चाहन्छु गोपाल प्रसाद गजुरेलज्यूलाई आफ्नो कविता वाचनको लागि। एकचोटि उहाँको लागि जोरदार ताली।
कविता वाचन गर्न हौसला प्रदान गर्नुभएकोमा उद्घोषक ज्यूमा धन्यवाद। र मेरो कविता यस प्रकार छ। हामी सबैले राष्ट्र निर्माणमा जुटौँ, राष्ट्रको विकास भयो भने मात्र अब सम्पूर्ण हाम्रो समृद्धि र हामीलाई सुख आनन्द प्राप्त हुन्छ। त्यसले हातमा हात मिलाई राष्ट्र निर्माणमा जुटौँ भन्ने कविता एउटा छ जो यस प्रकार छ।
सुन्नु होला सब जनले तमाम, देशमा विकास गर्नु छ मुख्य काम। जलस्रोत सम्पदा खनिजताले, अनगिन्ती प्राकृतिक सम्पदाले, पहाडै पहाडले पनि घेरिएको, बीचमा छ समथर छ शोभा बढेको, भरिपूर्ण हरियाली पनि भएको, विश्व सामु चर्चित नै रहेको। यो देशको वर्णन नि गरेर विस्तारताले पनि भन्छु हेर। योद्धा लडाकु बलभद्र भक्ति, योद्धा लडाकु बलभद्र भक्ति, अमर सिंह थापा कालु पाण्डेती, सीता भ्रिकुटी अनिति मञ्जुश्री, गौतम भए प्रख्यात यी विभूति। धार्मिक सम्प्रदाय नि छ धेर, मन्दिरहरू छन् जति नै प्रचुर, सौन्दर्यताले पनि भरिएको, अपारताले पनि सजिएको। यी सब महत्त्वको बुझेर काम, जनता नेता राष्ट्रपति तमाम मिली सबैले अघि बढेर, ईर्षा र भेदभाव सब थोक त्यागेर, बेरोजगारीलाई निकास दिई, सिँचाइ कल कारखाना खोलिदिई, हिंसा महँगीको अन्त्य गराई, विकासमा मन पनि लगाई, गर्नु छ काम धेर पनि ध्यान राखे, भन्दै कविता यही नै टुङ्ग्याए, भन्दै कविता यही नै टुङ्ग्याए। हस्त सबैजनामा नमस्कार। हस्त।
जति पनि कल कारखानाहरू छ, जति पनि विकासहरू भएका छन्, ती सबै हाम्रा पुर्खाहरूले हाम्रो लागि र हाम्रो स्वतन्त्रताको लागि लड्नु भएको युद्धको कारण नै हो। त्यही भएर फेरि पनि गोपाल प्रसाद गजुरेलज्यूलाई जोरदार तालले सम्मान प्रकट गरिदिनु हुन सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो आफ्नै बटार स्थित तामाङ प्लाजाका म्यानेजिङ डाइरेक्टर सुशान्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर कता हुनुहुन्छ? अतिथिको आसन ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब चाहिँ केही बेरमा नै हजुरहरू माझ फेरि पनि आफ्नो दमदार दोहोरी साथ हाम्रो दोहोरीको गायक गायिकाहरू उपस्थित हुनुहुनेछ। र यति मात्र नभइकन तपाईँहरू सम्पूर्णलाई नचाउन र झुमाउनका लागि स्याउली बजारमा साथसाथै तानातान भो, हानाहान भो र पृथ्वी पोखरा चौकीमा भन्ने थुप्रै उत्कृष्ट एकदमै हुक बस्ने खालको गीतहरू जुन चाहिँ हाम्रो सोसियल मिडियामा स्क्रोल गर्दाखेरि जहिले पनि आउने, सबैले टिकटक बनाउने, सबैलाई मनपर्ने गायिका शान्त रानी परियार पनि हामीहरूमाझ आउँदै हुनुहुन्छ। र साथै एकदमै उत्कृष्ट ग्ल्यामरस डान्सर पनि हामीहरूमाझ अब केही बेरमा नै आउनुहुनेछ। त्यति बेलासम्म धैर्य धारण गरेर बस्नुहोला। र हामीहरू फेरि पनि सम्झन चाहन्छौँ हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि साथ दिनुभएका सम्पूर्ण संरक्षक हाम्रा प्रायोजनहरूलाई र साथै हाम्रो यो महोत्सवका आकर्षणहरू चाहिँ कृषि उपजहरूको प्रदर्शन र बिक्री, त्यसै गरी हस्तकला, चित्रकला, वस्तुकला र वस्तुकलाहरूका बिक्री र रमाइलो खेल तथा मनोरञ्जन, त्यसै गरी सांस्कृतिक झाँक्री प्रदर्शन, कलाहरूको प्रस्तुति र विभिन्न खानेकुराहरू र कृषिजन्य सामानहरूको चाहिँ व्यापार विस्तार हो। र अहिलेको लागि आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि मदन थापाज्यूलाई मञ्चमा आइदिनु हुन फेरि पनि हार्दिक अनुरोध गर्दछु। मलाई स्टेजमा आएर भनेको थिएँ र त्यति बेला म रोएको थिएँ because I didn't got a chance to dance in front of the stage, but now I am hosting. कार्यक्रम उद्घोषिकाको रूपमा चाहिँ अहिले हजुरहरू माझ उभिरहेको छु र मलाई लाग्छ यही नै स्ट्रगलिङ फेज हो, यहीबाट नै हामीहरू अगाडि बढ्छौँ। र अहिलेको लागि चाहिँ आफ्नो साङ्गीतिक प्रस्तुतिको लागि मदन थापाज्यूलाई यो मञ्च र माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
थोरै टेम्पो बढाउँ है। हेलो, अलिकति रिभर्ब। ओहो, अलिक धेरै भयो क्या। पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै सम्झेर मेरी आमा रुँदै हुन् मलाई सम्झेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर। परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा, परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा, मनमा विरह चल्दो आँसुले चोली भिज्दो, मनमा विरह चल्दो आँसुले चोली भिज्दो, पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर। छाउन ढिलो भइसक्यो खरको छानो चुइँदो, छाउन ढिलो भइसक्यो खरको छानो चुइँदो, रिमी झिमी पानीले आमाको जिउ भिज्दो, रिमी झिमी पानीले आमाको जिउ भिज्दो, पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदै हुन् मलाई सम्झेर, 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 मेरी आमा रुँदै हुन् मलाई सम्झेर। Thank you. यो चाहिँ हाम्रो बा आमाको लागि डेडिकेट थियो है। धेरै धेरै धन्यवाद छ। अब यो दोहोरी प्रतियोगिताको विषयमा केही कुराहरू हाम्रो सञ्जय खड्काजीबाट है।
धेरै।
ताली खोइ ताली।
यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अँधेरो। हो कि होइन? माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अँधेरो। कसिँदै जान्छ झन्झन हुन्छ नि बेहाल, नारङ्गीको फुल झुठो माया जा, हे बरे झुठो माया जा। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिनै अँधेरो। कसिँदै जान्छ झन्झन हुन्छ नि बेहाल, नारङ्गीको फुल झुठो माया जा, हे बरे झुठो माया जा। ल है। आफन्त टाढा लाग्ने आफ्नो पराई, कसिँदै जान्छ संसार एक्लो गराई। आफन्त टाढा लाग्ने आफ्नो पराई, कसिँदै जान्छ संसार एक्लो गराई। नौलो लाग्छ दुनियाँ, नौलो लाग्छ कहानी।
सम्हाल्न गाह्रो हुन्छ, हुन्छ नि बेहाल।
झुठो माया जा, हे बरे झुठो माया जा। ल है यता सबैले गोजीबाट हात निकाल्ने है, नाच्नु पर्यो नि। जति फुकायो त्यति कसिने डोरी, जति रोके नि चल्छ मनभित्र हुरी। जति फुकायो त्यति कसिने डोरी, जति रोके नि चल्छ मनभित्र हुरी। रात होस् के हो दिन, हर पल मात्र बिरानी।
बाँच्न नै गाह्रो हुन्छ, हुन्छ नि बेहाल।
अतिथिको आसन ग्रहण क्रमलाई जोड्दै नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा नुवाकोटका सभापति हरि श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब मेला भिडभाडमा त ठोकिन्छ, लडिन्छ र केही कुराहरू हराइन्छ पनि। यदि तपाईँहरूको चाहिँ पैसा हराइएको छ भने एकचोटि गोजी पर्स छाम्नुहोस्। यहाँ चाहिँ मेरो हातमा चाहिँ पैसा आएको छ, कसको पैसा हो एकचोटि मञ्चमा आएर एकदमै अनेस्ट भएर आइदिनु होला। र अघि भर्खर भएको लोकदोहोरी प्रतियोगिताको चाहिँ हामीहरू निर्णय लिइसकेका छौँ र हाम्रो निर्णायक मण्डलहरूले लोकदोहोरी प्रतियोगिताको को प्रथम हुनुभयो, कसले जित्नुभयो बारे भन्नको लागि निर्णायक मण्डलमा रहनुभएका हाम्रा सञ्जय खड्काजी, त्यसै गरी किरण अधिकारीज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। एकचोटि उहाँहरूको लागि जोरदार तालले स्वागत गर्नुहोला।
विशेष गरी मलाई यो 4 दिनसम्म निर्णायक मण्डलमा राखिदिनु भएकोमा यहाँको आयोजक कमिटी अध्यक्षज्यू अनि मदन थापा लगायत हाम्रो सन्तोषी केसी लगायत उहाँहरू सबैलाई मैले उच्च सम्मान व्यक्त गर्न चाहेँ र यो निर्णय सुनाउँछौँ हामी। र यसको पुरस्कार चाहिँ हाम्रो सन्तोषी म्यामलाई कहिले हो के हो उहाँकै मुखबाट तपाईँहरूलाई वाचन गर्नुहुनेछ। अहिले भने उहाँसँग समन्वय गर्नुहोला पुरस्कारको लागि चाहिँ कहिले के हो। सन्तोषी म्याम यतै हुनुहुन्छ भने पनि स्टेजसम्म आइदिनु भयो भने अत्यन्तै राम्रो हुने थियो। हामीले यो निर्णय सुनाउने काम हो अनि हामी निर्णय सुनाउँछौँ। पुरस्कार कहिले हो के हो सन्तोषी म्यामसँग सरसल्लाह गर्नुहोला। बाँकी आवाज हाम्रो किरण सरको आवाज, उहाँले निर्णय सुनाउनुहुनेछ। धन्यवाद।
सर्वप्रथम हामीलाई यो निर्णायक मण्डलमा राखेर यो दुधको दुध पानीको पानी छुट्याइदिनको लागि यहाँ जिम्मा दिनुहुने नुवाकोट महोत्सवका सम्पूर्ण आयोजक परिवार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नुवाकोट जिल्ला कार्य समिति, चर्चित गायक मदन थापा लगायतलाई सबैलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुन यो लोकदोहोरी प्रतियोगिताको समन्वय गरिरहेको थियो, त्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नुवाकोटका अध्यक्ष सन्तोषी केसीज्यूलाई पनि स्टेजमा आइदिन अनुरोध गर्छु। हामीलाई जुन जिम्मा तपाईँहरूले दिनुभएको थियो त्यो जिम्मेवारी हामी पुरा गर्दैछौँ, त्यसको लागि तपाईँ पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दै तृतीय स्थानको लागि भिडेको थियो लालीगुराँस समूह र लालुपाते समूह। त्यसमा लालुपाते समूहले 407 अङ्क प्राप्त गरेको छ र लालुपाते समूहले 407 र लालीगुराँस समूहले 417 अङ्क प्राप्त गरेको छ। तृतीय स्थान लालीगुराँस समूहले 417 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गरेको छ। मैले भनिहालेँ 417 अङ्क हासिल गरेर लालीगुराँस समूह तृतीय स्थान हासिल गर्न सफल भएको छ। त्यसै गरी 300 फाइनल राउन्डको लागि मखमली समूह र सयपत्री समूहको बीच भिडन्त भएको थियो। त्यसमा सयपत्री समूहले 379 अङ्क प्राप्त गरेर द्वितीय स्थान हासिल गर्न सफल भएको छ। 379 अङ्क प्राप्त गरेर सयपत्री समूह द्वितीय भएको छ भने 412 अङ्क प्राप्त गरेर मखमली समूह प्रथम स्थान हासिल गर्न सफल भएको छ। 412 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल भएको छ मखमली समूह। मैले अघि नै पनि भनिसकेँ, तृतीय स्थान लालीगुराँस, दोस्रो सयपत्री र प्रथम मखमली समूहले प्राप्त गरेको छ। मैले अङ्क पनि भनिरहेको छु। लालीगुराँस समूहले तृतीय स्थानको लागि लालीगुराँस र लालुपाते समूहको भिडन्तमा 417 अङ्क प्राप्त गरेर लालीगुराँस तृतीय भएको छ। प्रथम र द्वितीयको लागि भिडेको मखमली समूह र सयपत्री समूह मध्येमा सयपत्री समूहले 379 अङ्क प्राप्त गरेर द्वितीय स्थान हासिल गरेको छ भने 412 अङ्क प्राप्त गरेर मखमली समूहले प्रथम स्थान हासिल गरेको छ। हामीलाई जिम्मा दिनुभएको काम 3 दिनसम्म अहोरात्र खटेर हामीले सम्पन्न गरेका छौँ। सायद हामीले यो निष्पक्ष रूपमा सम्पन्न गरेको छौँ भन्ने हामीलाई लाग्छ। र सन्तोषीजी केही बोल्न खोज्नुभयो?
हाम्रो
3 दिनको बसाई 9, 10 र 11 यो 3 दिनको बसाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले र यहीँका स्थानीय कलाकार यहाँहरूको कलाको सम्मानका लागि, यहाँहरूको कलाको हितको लागि, उत्थानको लागि, यहाँहरूमा भएका कला बाहिर देखाउनको लागि एउटा समन्वय मात्रै गरेको थियो उद्योग वाणिज्य सङ्घको यो चाहिँ महोत्सवमा। यहाँहरू जति पनि भाग लिनु भएको छ, यहाँहरूले भाग लिनुभयो, राम्रोसँग दोहोरी गाउनुभयो, यति राम्रो नतिजा पनि आइसकेको छ। यहाँहरूले आफ्नो लेभल, आफ्नो आफ्नो स्थान पक्कै पनि सम्झनु भएको छ होला। प्रथम, द्वितीय र तृतीय बाँकीलाई सान्त्वनाको पक्कै व्यवस्था हुनेछ। आयोजकसँग हामीले कोअर्डिनेसन गरेका छौँ। उहाँले आयोजकले भन्नुभएको छ अब आज फाइनली भयो, यहाँहरूको दोहोरी फाइनली भइसकेको छ र अब लास्ट महोत्सवको लास्ट दिन भनेको 17 गते यहाँहरूलाई तोकिएको नगद पुरस्कार र सम्मान पत्र पाउनुहुनेछ भनेर यहाँहरूलाई यही कुरा जानकारी गराउन चाहन्छु। निर्णायक मण्डलज्यूहरूले 2 दिन 3 दिनसम्म यति राम्रोसँग खटिएर यहाँहरूको कला गलाको यति उचित मूल्याङ्कन गर्नु भएको छ। दुवैजना निर्णायक मण्डलज्यूलाई मनैदेखि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र जति पनि साथीहरू कलाकार, आदरणीय अग्रज साथीहरू, आदरणीय ज्यूहरू सहभागी हुनुभयो, यहाँहरूले जस्तो गर्नुभयो त्यस्तै परिणाम पाउनु भएको छ। कहिले सफल, कहिले जित, कहिले हार पक्कै पनि हुन्छ। हामीले हार्यौँ भनेर असाध्यै पिर लिनु पनि पर्दैन, जित्यौँ भनेर असाध्यै चाहिँ माथि उकासिनु पर्दैन। हारको जित हुन्छ, जितको हार हुन्छ, पक्कै पनि यो कुरा पनि यहाँहरूले मनन गर्नुहुनेछ भन्दै यहाँहरू सबैको कला गलाको पनि सम्मान गर्न चाहन्छु। यति बेला भन्दै मैले यो माइक चाहिँ ल आजको उद्घोषिकालाई बुझाउन चाहन्छु। धन्यवाद।
नुवाकोटमा के छु नानी हो कि होइन? राम्रो राम्रो छिर्केलाई देखाउँ, मनमा कुरा खेल्छन् भई अनेकौँ। हुन्छ हुँदैन साथी भन्नु न, मनको भई सबका भन्देऊ न। राम्रो राम्रो अभिवादन। र अब चाहिँ हजुरहरूमा आज आफ्नो ऱ्याप पप प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सागर सुनारज्यू। र त्यसपछि चाहिँ हजुरहरूलाई भर्खरै जुन चाहिँ गीतमा यस्तो झुमाउनु भयो, उहाँले डान्स गरेर झुमाउनु भयो, उहाँले लाइभ गाउनुहुन्छ र तपाईँहरू सबैजनालाई ढलाउनुहुन्छ कि तानातान गराउनुहुन्छ हेर्न बाँकी नै छ। र अहिलेको लागि आफ्नो ऱ्याप लिएर आउँदै हुनुहुन्छ सागर सुनारज्यू, उहाँको लागि जोरदार ताली।
सपना धेरै देख्छु जिन्दगी यो खाडलमा छ, जति यो सोचे पनि दिमाग जहिले ह्याङ भएको छ। यात्रा यो कठिन रहेछ हिँड्ने बाटो काँडाको, सम्हाल्न खोज्छु मन जहिले किन छाडा भो। आफ्नाले दिए चोट कसको पर्नु भर खोइ, जिन्दगी दममा राखी हिँडे सधैँ बन्दी भई। आफ्नै यो छायादेखि डर लाग्ने समय भो, होइन यो मेरो गल्ती एउटा मनले सोचिरहेको थियो। सक्दिन बन्न अब अघि किन म कुलतको बाटो रोजे फस्न पुगे म। सम्हाले कोही थिएन आमा बाउनी गाउँमा बस्थे, पढ्नलाई गयो सहर आमा बाउनी खुसी बाते। होइन यो पाप मेरो जिन्दगी यहाँ बिन्दास छ, सपना आमा बाउको आफ्नै मनले धिक्कार छ। ऐनामा हेर्छु म आफ्नै अनुहार अर्को लाग्छ, आफैलाई सोध्ने गर्छु जीवन किन शून्य भएको छ।
भोग्दैछु जीवन काँडा हो कि फुल, गलतमै हो कि गरे भुल, अन्धकारमा जिउने गर्दैछु, खाडलमै परे म तडपिँदैछु।
सकिन अघि बढ्न सपना ती अधुरा, कुलतले सक्यो मलाई जीवन यहाँ बर्बाद भा। खाँदैछ भित्रभित्र पोलिरहेछ शरीर मेरो, मर्नलाई सहज होला बाँचेको चाहिँ के सार भो। आफैलाई सोध्ने गर्छु बाँच्छु कि म मरु, परिवार सम्झनामा एकान्तमा टोलाई बस्छु। बिरामी हुँ कि म होइन के म ठिक छु, डिप्रेसन गएको हो कि जीवन शून्य बनाइरहेको छु। यस्तो म खाडलमा छु आफैले नै खनेको, जाँदैछु कहाँ म सपनाले पछिरहेको। सँग त्यो गतिलो थिएन मेरो कहिले पनि, गाउँमा थिए आमा बाउ कसले मलाई सम्झाइदिने। आँखाले देख्छ एउटा संसार अर्कै रहेछ, जीवनको अर्थ एउटा खोजी कता रहेछ। हो मैले कुलतको त्यो बाटो रोजे किन, आफैलाई भित्रभित्र मारिरहेको छु किन।
भोग्दैछु जीवन काँडा हो कि फुल, गलतमै हो कि गरे भुल, अन्धकारमा जिउने गर्दैछु, खाडलमै परे म तडपिँदैछु। भोग्दैछु जीवन काँडा हो कि फुल, गलतमै हो कि गरे भुल, अन्धकारमा जिउने गर्दैछु, खाडलमै परे म तडपिँदैछु।
Thank you so much सबैजनालाई। आमाको सपना किन परदेशको म बाटो रोजे, मनमा छन् हजार प्रश्न आफैलाई म सोधिरहे। काल्पनिक हुन्न जीवन जिउनु छ यहाँ यथार्थमा, तर खै चारैतिर जीवनलाई म खोजिरहे। पसिना माग्दै देशले रगत म यहाँ बगाउँदै, आमा छिन् घरमा एक्लै कसरी म रमाउ खै। दसैँको रातो टिका जमरा त्यो लगाएको, बहिनीले ओखर फोरी तिहारमा त्यो खुवाको। याद आउँछ गाउँ घर उकाली त्यो ओह्राली, माटोमा लडी बुढी कुटो अनि कोदाली। आँखा छ लट्ठ मेरो रातभरि सुत्या छैन, फोन गर्न पाएको छैन सपना मैले भुले होइन। टिनको त्यो छानो हाल्न परदेशी म बन्न पुगे, रहरै होइन विदेश आफ्नाले झन् लुटिरहे। दासी छु विदेशीको बिरानो यो सहरको, छैन यहाँ मूल्य हाम्रो मूल्य बरु ढुङ्गाको। आमाको रित्तो घाँटी भर्छु भनी हिँड्यो छोरा, फर्की म छिट्टै आउँछु तिम्रो सपना गरी पुरा। सोचेको जस्तो आमा नहुने पो रहेछ यहाँ, भविष्य कोरिरहेको छु बाध्यताले थिचिकन। आमाको रित्तो घाँटी भर्छु भनी हिँड्यो छोरा, फर्की म छिट्टै आउँछु तिम्रो सपना गरी पुरा। सोचेको जस्तो आमा नहुने पो रहेछ यहाँ, भविष्य कोरिरहेको छु बाध्यताले थिचिकन। नदेखो तलब पनि भइसक्यो वर्षौं दिन, ड्युटी छ 12 घन्टा गर्नुपर्छ ओटिनी। साथीभाइ भन्छ अलिकति पैसा पठाइदे, फेसबुकमा फोटो देख्दा रमाइरहेछ भन्ठाने। फोटोमा रङ्गिन दुनियाँ यथार्थ छ अन्धकार, दासी छु विदेशीको मानिरहेको छु पश्चाताप।
खिचेको बाध्यताले आमाको त्यो आँसु पुस्न, हाँसु नि बाहिर तर रुने गर्छु एकान्तमा। घर जग्गा बन्दकी छ ऋण गरी आएको हुँ म, घुम्न जा भन्छ साथी जिम्मेवारी बढिरहेछ। कसरी बुझौ म मनको पीडा पोखौँ कता, साउ आउँछ होला घरमा यही पिरले मलाई सता। ख्याल गर्नु आमा म सात समुद्र पारी छु, दसैँ र तिहार सम्झी निधार खाली राखेछु। माफ गर आमा म सक्दिनँ कि फर्कन, मृत्युले बोलाउँदै यहाँ यमराज नि कुर्दैछ। आमाको रित्तो घाँटी भर्छु भनी हिँड्यो छोरा, फर्की म छिट्टै आउँछु तिम्रो सपना गरी पुरा। सोचेको जस्तो आमा नहुने पो रहेछ यहाँ, भविष्य कोरिरहेको छु बाध्यताले थिचिकन।
साइड लाग साइड लाग साइड लाग ओइ जाला तेरो साथ। अब धमाका हुन्छ यहाँ छोड्दे बाटो, अब धमाका हुन्छ यहाँ छोड्दे बाटो, अब धमाका हुन्छ यहाँ छोड्दे बाटो।
विश्वको आगमन छ आज महफिलमा, चौहानीको तापक्रमले आगो बल्यो दिलमा, डिजे बजा डिजे ओइ झुमो अब चिलमा।
कला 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 तेरो इलाका मेरो धमाका, तेरो इलाका मेरो धमाका, तेरो इलाका मेरो धमाका। हुन्छ भने हुन्छ भन, हुन्न भने सुन्न, आफ्नो भन्नु जन मात्रै हो जवन आफ्नो हुन्न। साइड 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 लाग। ए हुन्छ भने हुन्छ भन, हुन्न भने सुन्न, आफ्नो भन्नु जन मात्रै हो जवन आफ्नो हुन्न। कला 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 तेरो इलाका मेरो धमाका, तेरो इलाका मेरो धमाका, तेरो इलाका मेरो धमाका।
तिमी जस्ता धेरै आउँछन् अटोग्राफ माग्न, एउटा फोटो खिच्छन् भन्छन् वालपेपरमा राख्न, कस्ता कस्ता आउँछन् है मलाई ल्याङ हान्न।
अब धमाका हुन्छ यहाँ छोड्दे बाटो, अब धमाका हुन्छ यहाँ छोड्दे बाटो, अब धमाका हुन्छ यहाँ छोड्दे बाटो। मेरै हुन्छ चर्चा यहाँ मेरै हुकुम चल्छ, मैले एन्ट्री मारे भने हेरमको कोडाल्छ। साइड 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 लाग। ए मेरै हुन्छ चर्चा यहाँ मेरै हुकुम चल्छ, मैले एन्ट्री मारे भने हेरमको कोडाल्छ। कला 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 तेरो इलाका मेरो धमाका, तेरो इलाका मेरो धमाका, तेरो इलाका मेरो धमाका।
नचरेको स्पर्शले भए पानी पानी, के छ र हो तिमीसँग दिल चोरेर लाने, आफै ल thank you so much.
मायामै मर्न हो कि होइन? हे खोज्छन् कति मायामै मर्न, हो त काभ्रेली हो सक्दैनन् आँट गर्न।
धन्यवाद। अहिलेलाई यो गीत सकिएको छ। अनि अर्को टुक्का अब हे परान हामी दुई टुक्का गाउँछौँ लास्ट। हे
ए उही हुनेछ
हे परान आजको लागि
सपनालाई
यहीँ राख्ने मन छ कि, उही हुनेछ हे परान आजको लागि सपनालाई यहीँ राख्ने कोही छ कि। नुवाकोटमा हे परान चार कुने चौतारी बल्ल भेटे मन मिल्ने चौतारी। नुवाकोटमा हे परान चार कुने चौतारी
पाइन मैले मन मिल्ने चौतारी, हे पाइन मैले मन मिल्ने चौतारी।
स्याबास।
हे बडागी परान सायमा साये, हे दिन्थे माया हे परान सायमा साये, दिन्थे माया हे परान सायमा साये, बडागी मुटुमा दम भए। दिन्थे माया हे परान सायमा साये, बडागी मुटुमा दम भए। दिन्थे माया हे परान सायमा साये, बडागी मुटुमा दम भए।
खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नागार्जुन आर्टलाई मायाको चिन्ह वितरण गरिदिनु न। त्यसै गरी हामीलाई एकदमै रमाइलो तरिकाले समृद्धि निकासको पाँचौं दिन।